राजनीतिक विचारधाराका दृष्टिबाट हेर्दाखेरि मनुको सर्वाधिक महत्त्वपूर्ण then उनको राजधर्म सम्बन्धी विचार नै हो। राजधर्ममा पूजापाठ जस्ता धार्मिक कृत्य होइन। यहाँ धर्मको प्रयोग कर्तव्य अथवा कार्यको रूपमा गरिएको हो। राजाले गर्न हुने राजोचित कार्यहरू के के हुन्, तिनको सम्पादन कसरी गरिनुपर्ने हो जस्ता विषयहरू नै यस क्षेत्रका अथवा सरोकारका विषयहरू हुन्, क्षेत्रहरू हुन्। प्रजाप्रति राजाद्वारा पालन गरिने धर्मलाई नै यहाँ राजधर्म भनिएको हो। राजधर्म अर्थात् मनुको राजधर्म, उनले राखेका विचार राजधर्ममा प्रजाप्रति राजाको उत्तरदायित्व नै राजधर्म हो अथवा उत्तरदायित्वको सूचक हो। राजधर्मबारे छोटोमा भन्ने हो भने मनुस्मृतिमा नै निहित राजाको उत्पत्ति सम्बन्धी कुराले स्पष्ट पारेको छ। मनुस्मृतिको सातौं अध्यायमा राजधर्मका बारेमा विस्तृत विवेचना गरिएको छ। जसअनुसार राजाले गर्नुपर्ने कार्यहरू। नम्बर 1, राजाले न्यायोचित ढङ्गले सबैसँग समान रूपमा समान मात्रामा कर लिनुपर्दछ। जसरी जुका, बाछा र भौराले अलिअलि गरेर आफ्नो खाद्य पदार्थ जस्तै रगत, दुध र मह ग्रहण गर्दछन्, त्यसै प्रकार राजाले प्रजाबाट अलिअलि गरेर कर लिनुपर्दछ। राजाले कर असुल्दाखेरि आफ्ना विश्वास पात्र मानिसलाई खटाउनु पर्दछ ताकि राजाको इच्छा बमोजिम कार्य गर्न सकोस्, कार्य गरून्। राजाले प्रजासँग पिता समान व्यवहार गर्न सक्नुपर्दछ भनेर मनुस्मृतिमा लेखिएको छ। नम्बर 2 मा राजाले आफ्ना राजधर्म सम्पादनका सवालमा सेना, कोष, दूत इत्यादिको राम्रो बन्दोबस्त गरिनुपर्दछ। तिनको सञ्चालनका लागि योग्य अध्यक्षहरू नियुक्ति गरिनुपर्दछ। तिनको कार्य राजा स्वयंले रेखदेख गर्नुपर्दछ। नम्बर 3, राजाले युद्धदेखि डराउने होइन। प्रजा पालनको लागि राजाले आफू समान, आफूभन्दा बलिया वा आफूभन्दा कमजोर जस्तो सुकै शत्रुको हाँक भए पनि स्वीकार गरेर क्षत्रिय धर्मलाई सम्झँदै युद्धमा होमिनु पर्दछ। मनुको अनुसार युद्धदेखि नडराउनु, प्रजा पालन गर्नु, ब्राह्मणहरूको सेवा गर्नु राजाको श्रेष्ठतम धर्म हो। युद्धमा अपार शक्तिले युक्त भई युद्धमा उत्रिँदाखेरि यदि राजाको मृत्यु भयो भने आफ्नो धर्मको लागि मृत्यु भएकोले स्वर्ग पुग्दछ भन्ने कुरा मनुस्मृतिमा लेखिएको छ। नम्बर 4, राजाले भूमि, सुन इत्यादिलाई पाउन प्रयत्न गर्नुपर्दछ। प्राप्त जमिन इत्यादिलाई रक्षा गर्नुपर्दछ। रक्षा गरेकोलाई बढाउनु पर्दछ र बढेको जमिन, द्रव्य आदिलाई सत्पात्रहरूमा दान गर्नुपर्दछ। नम्बर 5, राजाले सधैँ दण्ड अर्थात् सेना शक्तिको साथ तयारी रहनु पर्दछ। उसले आफ्ना सैन्य शक्तिको प्रदर्शन गरिरहनु पर्दछ। राजाले गोप्य राख्नुपर्ने कुराहरू, विचार, राज कार्य, चेष्टालाई सधैँ गोप्य राख्नु पर्दछ र शत्रुको कमजोरी, दुर्बलता गुप्तचरहरूद्वारा पत्ता लगाउनु पर्दछ। शासनका दृष्टिले दण्डको महिमा यति ठुलो छ कि जुन राजा सधैँ दण्ड अर्थात् चतुरङ्गी सेनाले युक्त हुन्छ, त्योदेखि राजादेखि सारा संसार डराउँछ। तसर्थ राजाले दण्डद्वारा सबैलाई आफ्नो वशमा पार्नुपर्दछ। नम्बर 6, राजाले अविश्वासीमाथि विश्वास पनि गर्नु हुँदैन, विश्वासीमाथि ज्यादा विश्वास पनि गर्नु हुँदैन, किनकि विश्वासबाट उत्पन्न भयले जरैदेखि नाश गर्दछ। राजाले बकुला झैँ अर्धचिन्तन गरिरहनु पर्दछ र सिंह झैँ पराक्रम हुनुपर्दछ, ब्वाँसो झैँ शत्रुको नाश गर्न सक्नुपर्दछ र खरायो झैँ शत्रुको घेराबाट निस्किनु पर्दछ। नम्बर 7, जसरी किसानले खेत गोड्दा घाँसलाई निकालेर धानलाई बचाउँदछ, राजाले पनि त्यसरी नै शत्रुको नाश गर्नुपर्दछ, राज्यको रक्षा गर्नुपर्दछ। जुन राजाले मोहमा परेर राज्यको रेखदेख गर्दैनन्, अन्यायपूर्ण धन ग्रहण गर्दछ, त्यसको छिट्टै नै अथवा छिट्टै नै राज्यबाट भ्रष्ट हुन्छ र नाश हुन्छ। शरीरधारीहरूको प्राण शरीर क्षीण हुँदा नष्ट भए झैँ राज्यलाई पीडा दिने राजाको प्राण पनि नष्ट हुन्छ। तसर्थ राजाले सधैँ राज्यको रक्षा गर्नुपर्दछ। नम्बर 8, राजाले आफ्नो राज्यभित्र पर्ने गाउँ नगरहरूको रक्षा र सुरक्षाको लागि अनेकौँ अधिकारीहरू नियुक्ति गर्नुपर्दछ। आफूले पनि कैयौँ कार्यहरूको निरीक्षण गर्नुपर्दछ र दूतहरूका माध्यमबाट तिनका अथवा कर्मचारीहरूको व्यवहार जान्नुपर्दछ। भ्रष्ट अधिकारीले काम परेको जनताबाट अनुचित लाभ लिन सक्दछन्। राजाले त्यस्ता सर्वस्व हरण गरेर त्यस्ता कर्मचारीलाई देश निकाला गरिनुपर्दछ। नम्बर 9, राजाले कार्य हेरी कठोर र मृदु अर्थात् सरल र दयालु हुनुपर्दछ, किनकि यस्तै राजालाई सबैले जनताले मन पराउँदछन्। 9 पछि 10 नम्बरमा मनुस्मृतिका अनुसार राजा प्रजाको पालन नै क्षत्रियहरूको श्रेष्ठ धर्म हो, किनकि प्रजा पालनद्वारा नै शास्त्रोक्त फल भोग गर्ने राजा धर्मले युक्त हुन्छ। 11, राजाले अष्टविध धर्म अनुसार सुरु नगरिएको काम सुरु गर्नु, सुरु गरिएको काम पुरा गर्नु, पुरा गरिएको कामलाई अघि बढाउनु, कर्मको फल सङ्ग्रह गर्नु, साम दाम दण्ड भेद यी 8 प्रकारका कार्यहरूको विचार गरिरहनु पर्दछ।